श्री कृष्ण प्रसाद पौडेल, समय 3 मिनेट। त्यसपछि माननीय सरबत आरा खानम हलवाइनी।
सम्माननीय सभामुख महोदय, हामी यति बेला सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा छौँ। यहाँ दुईटा टिप्पणीहरू आए। समय सन्दर्भको हिसाबले यो प्रस्ताव, यो सन्दर्भ, यो कसले ल्यायो भन्ने कुरा यो प्रमुख होइन। यो सन्दर्भ, यो सार्वजनिक महत्त्वको प्रस्ताव यो आफैमा कति महत्त्वपूर्ण छ भन्ने यो विषय हो। यहाँ एक खालको रोदन पनि सुनियो, एक खालको क्रन्दन पनि सुनियो। हामीले बोल्न पायौँ वा पाएनौँ, सरकार आफैले यो प्रस्ताव ल्याएको भए पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। यो विषयमा जो सार्वजनिक महत्त्वको प्रस्ताव जुन प्रस्तुत गरियो, माननीय भीमरावले प्रस्तुत गर्नुभयो, यो ढङ्गले यो प्रस्ताव नआएको भए यो बाढी पहिरो पीडितको सन्दर्भमा यो गम्भीरतापूर्वक, यो गहिराइका साथ, यो महत्त्वका साथ यो विषयले प्रवेश पाउँथ्यो कि पाउँदैन थियो। मुख्य कुरो भनेको यो प्रस्तावको ओजन र महत्त्व र यसको सन्दर्भको कुरो भन्ने कुरालाई राम्रो गरी बुझ्नु पर्थ्यो। जुन विषयमा जसरी छलफल चल्नु पर्थ्यो त्यो चलोस् भन्नको निम्ति यी विषयहरू उठेका हुन्। यो अरू विषयमा हामीले टिप्पणी गर्नुपर्ने त्यति जरुरी हो भन्ने मलाई लाग्दैन। कि प्रमुख कुरो ऊ भन्ने गरिन्छ, बिरालाको काम मुसो मार्ने हो, त्यो बिरालो जुनसुकै रङको भए पनि हुन्छ भन्ने एउटा त्यो भनाइ पनि छ। यो काम कुरो एकातिर, लौरो बोकी ठिमीतिर भन्ने एउटा हामी कहाँ चलन छ नि। जुन कुरोमा जुन काम गर्नुपर्ने हो त्यो काम नगर्ने, अन्त अन्त तपाईँको चाहिँ जाने। र हाम्रो मुलुकमा राजनीतिक दलहरूको बारेमा, राजनीतिक पार्टीहरूको बारेमा कुन राजनीतिक दल कस्ता हुन् भन्ने कुरा दिउँसोको घाम जस्तै सबैलाई त्यो छर्लङ्ग छ, सबैले बुझेका छन्। हाम्रो मुलुकमा धेरैचोटि धेरै समय नेपाली काङ्ग्रेस शासनमा गयो, केही समय नेकपा एमाले पनि गयो। नेकपा एमाले सरकारमा गएको बेलामा उसले के काम गर्यो, हामीले के काम गर्यौँ भन्ने कुरा पनि त्यो आफूतिर पनि फर्केर हेर्नुपर्ने हुन्छ। र मैले यति कुरा राख्दै र म के मात्रै भनौँ भने यो भीषण यो बाढी पहिरोमा परी ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको उपचारको व्यवस्था होस् भन्न चाहन्छु। घरबारविहीनको तत्कालको घरबारको व्यवस्था होस् भन्ने चाहन्छु। र नवलपरासी जिल्लाको अमलटारी, नन्दपुर, सेरी, सीतापुर, परसौनी, डुबान र कटानमा परेको छ। 138 घर आंशिक क्षति भएका छन्, 18 घर पूर्ण क्षति भएका छन्। त्यो 18 घरलाई पूर्ण क्षति भएका घरलाई 5 लाख रुपियाँको व्यवस्था होस् र आंशिक जो घरहरू छन् ती आंशिक घरहरूलाई 2 लाख रुपियाँको व्यवस्था होस्। र नवलपरासीको सीमावर्ती क्षेत्र दक्षिणतिर पनि नदी कटान र डुबान छ, खास गरी गण्डक नहरको कारणले र दक्षिण उत्तरबाट दक्षिणतिर बगेर जाने जुन पानीको निकास नभएको।